नेपाली सत्ता राजनीतिको लगाम सधैँजसो ठूला दलका शीर्ष नेताहरूकै हातमा रहँदै आएको थियो। कतिसम्म भने विगतका 10 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीको हातबाट पर पुग्न सकेको थिएन। पार्टी राजनीतिमा मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताकै वरिपरि घुमिरहेको थियो। त्यसो त शान्ति प्रक्रियामा आएपछि माओवादी केन्द्र आफ्नै नेतृत्वमा र अरूको सहयोगीको भूमिकामा सबैभन्दा धेरै सत्तामा रहेको छ। तर यसबीचमा आम मान्छेले अवस्था परिवर्तन भएको गुनासो गरिरहँदा पनि उनीहरूले आम मान्छेका मुद्दामा भन्दा सत्ता राजनीतिमै ध्यान दिएका थिए। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने माग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाइँदै आएका थिए। आम मान्छेको देखिएको असन्तुष्टि जेनजी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका ती नेतालाई विस्थापित गर्ने अपेक्षा गरिएको थियो। भदौ 23मा जेनजीले गरेको आन्दोलनले बा पुस्तालाई राजनीतिबाट टाढा राख्ने, पार्टीमा पनि रूपान्तरण गर्ने वा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु होस् भन्ने चाहेको थियो। संविधान दिवसका दिन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले राजनीतिक विश्रामको घोषणा गरून् भन्ने अपेक्षा जेनजीको थियो। तर शीर्ष नेताहरू अझै पनि नयाँ पुस्तालाई नेतृत्वमा आउनबाट रोक्दै आफै सक्रिय हुने तयारीमा छन्। उनीहरूले नयाँ पुस्ताबाट उदाएको नेतृत्वलाई अवमूल्यन गरिरहेका देखिन्छन्। काङ्ग्रेसमा शेरबहादुर देउवा, एमालेमा केपी ओली र माओवादी केन्द्रमा पुष्पकमल दाहालको नेतृत्व लामो समय भइरहेकाले परिवर्तनको अपेक्षा गरिएको हो। आम कार्यकर्ताले पनि पार्टीभित्र रूपान्तरण, हस्तान्तरण र पुस्तान्तरणको बहस चलाइरहेका छन्। तर बा पुस्ताले यो कुरा सुन्न चाहेको देखिएको छैन। 2 दशकदेखि नेपाली काङ्ग्रेसको सभापति रहेका शेरबहादुर देउवाले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका हुन्। 2003 सालमा सुदूरपश्चिमको डडेलधुरामा जन्मिएका उनी काङ्ग्रेसको राजनीतिमा करिब 6 दशक यता अनवरत रूपमा सक्रिय छन्। 2072 फागुनमा सम्पन्न महाधिवेशनबाट सभापति निर्वाचित भए यता अहिलेसम्म देउवाले पार्टी सत्ता कब्जा गरेका छन्। यता 10 वर्षदेखि पार्टी सत्ता र राजकीय सत्तामा रहेका केपी शर्मा ओली तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बन्ने तयारीमा छन्। त्यसकै लागि उनले विधान महाधिवेशन मार्फत संशोधन गराएर राखिसकेका छन्। यस्तै नेपालको राजनीतिमा सबैभन्दा बढी पार्टी सत्तामा रहने व्यक्ति पुष्पकमल दाहाल हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल 36 वर्षको उमेरमै 2046 साल नेकपा मसालका महामन्त्री बनेका थिए। 3 पटक प्रधानमन्त्री समेत रहेका उनी माओवादी केन्द्रका अध्यक्ष हुन्। उनी अझै सक्रिय राजनीतिबाट बाहिर रहन चाहिरहेका छैनन्। सशस्त्र युद्धदेखि नै कहिले वैद्य कहिले बाबुराम भट्टराईसँग मिलेर फाइदा लिँदै आएका थिए। यसो त यी नेताहरू मात्र होइन, माधव नेपाल, बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन विक्रम सिंह, चित्रबहादुर केसी लगायत नेताहरूले पनि पछिल्लो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न चाहेको देखिँदैन। सच्चिने कि सकिने भन्ने बहस लामो समयदेखि दलहरूमा चलेको भए पनि सच्चिएर अघि बढ्न नचाहेको भन्दै अहिले उनीहरूको आलोचना भइरहेको छ।